आजको यो सुन्दर समय परमप्रभु परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। हुन त यो समय आजभन्दा मलाई लाग्छ 2 वर्ष अगाडि नै मैले निमन्त्रण पाएको थिएँ। कारणवश पेन्डेमिकको कारणले गर्दा हजुरको माझमा आउन सकिनँ अनि गर्न पनि सक्नु भएन, होइन? तर परमेश्वर चाहिँ कति महान अनि कति धेरै प्रेमिलो हुनुहुन्छ, जसले तपाईँ र मलाई त्यो ठुलो महामारीहरूबाट नि बचाउनु भयो, किनकि आजको यो दिन देख्नको लागि। हालेलुया। हामी परमेश्वरलाई सबैभन्दा है ठुलो ताली बजाएर धन्यवाद दिउँ है, जसले तपाईँ र मेरो प्राणको रक्षा गरिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद। विशेष म अलिकति मेरो परिचय दिनु पर्यो। सर्वप्रथम त परमेश्वरलाई नै धन्यवाद होस्, कारण उहाँले मलाई यो सुन्दर अवसर दिनुभयो। विशेष आयोजक कमिटीलाई पनि धेरै धन्यवाद। हजुरहरू एकतामा मैले सुन्दै थिएँ, 7वटा चर्च मिलेर यो सङ्गति गरेको। अनि अघि हामीले यहाँ आराधना सञ्चालन गर्ने बहिनीबाट मैले सुनिरहेको थिएँ, भजन सङ्ग्रहको पुस्तक 133 को 1 देखि 3 सम्म अहिले म पढ्नेछु है। हामी एकतामा रहनु चाहिँ कति असल र मनोहर कुरा हो। त्यहाँ चाहिँ परमप्रभुले माथिबाटको आशीर्वाद खन्याउनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरेर मेरो परिचय दिँदै गर्दाखेरि मेरो नाम हजुरलाई थाहा भइसकेको छ, सन्ता विश्वा। म जर्जिया एटलान्टाबाट आएको हो। मेरो मण्डलीको नाम भोटरिस नेपाली समर्पण चर्च। मेरो पास्टर अघि यहाँ देख्दै हुनुहुन्थ्यो, पास्टर पूर्ण विश्वा, उहाँ मेरो श्रीमान पनि हुनुहुन्छ। अनि हामी 8जनाको परिवार छौँ। मलाई 2जना छोरा एक छोरी परमेश्वरले दिनुभएको छ। अनि बुहारी हुनुहुन्छ, 2जना नातिनी है। हाम्रो सुन्दर परिवार परमेश्वरले दिनुभएको छ। यो मेरो परिचय भयो। अनि मैले प्रभुलाई चाहिँ भुटानमा नै पाएको हो। 1992मा प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेको। हुन त त्यो समयमा म एउटा तपाईँहरूको माझमा खडा छु, मैले है पढेर जानेर परमेश्वरको सेवकाई गरेको होइन। परमप्रभुले नै मलाई सेवकाईहरूको जिम्माहरू दिनुभयो। म भनौँ भन्दाखेरि मैले स्कुल कस्तो थियो देखिनँ है। परमेश्वरको आत्माद्वारा नै मलाई सबै कुरा सिकाउनु भयो। अनि मैले जानी नजानी प्रभुको सेवकाई गर्दै आयौँ। अनि एकताको विषयमा अघि यहाँनिर कुरा गर्दै गर्दा मलाई त्यो कुरा त्यो दिनको यादहरू आइरहेको थियो। जब हामी नेपालमा आयौँ भुटानलाई छोडेर, अनि त्यो समयमा केही समय पछाडि यो एकता सुरु भएको थियो है। अनि त्यतिखेर हुन त मैले यहाँ हजुरको माझमा मेरो नाम बढाउनलाई मैले भनेको चाहिँ होइन, परमेश्वर बढ्नु भएको होस् है। त्यतिखेर मेरो मनमा यस्तो आयो, हामी बेडागी 1 2 3मा बसेका थियौँ, धेरैवटा मण्डली त्यहाँ खडा भइसकेको थियो। अनि मलाई चाहिँ हामी सबै मण्डलीको आमा दिदी बहिनी एकतामा भएर परमेश्वरको सेवा महिनामा एकचोटि गऱ्यौँ भने कस्तो हुन्छ होला, त्यो कुरा मैले सोचेँ। अनि मैले पास्टर आमाहरूसँग सरसल्लाह गरेँ। अनि त्यस पछाडि चाहिँ हामीले बेडागीमा आमा एकता सुरु गऱ्यौँ है, सुरु गऱ्यौँ। अनि त्यहाँदेखि एकदमै राम्रो भएर आइरहेको थियो एकता सङ्गति, एकता मिलेर यस्तै सेमिनारहरू पनि हामीले गऱ्यौँ है। अनि त्यस पछाडि हामी अमेरिका आउनु पर्यो। अनि यो सङ्गति चाहिँ आज पनि है विभिन्न ठाउँमा एकता सङ्गति नामाकरण भएर आज है चलिरहेको छ। एकदमै खुसी लाग्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एकतामा रहेको चाहिँ परमेश्वरलाई साह्रै मनपर्छ। हालेलुया है। एकतामा रहनु चाहिँ सबैभन्दा महान कुराहरू हो है। यहाँनिर अघिको पदलाई म अलिकति पढ्दैछु। यहाँनिर लेखेको छ दाजुभाइहरूको एकता भनेको छ है। दाजुभाइ मात्रै नभएर आज यहाँ हामी धेरैजना आमा दिदीबहिनीहरू छौँ होइन। हामी दिदीबहिनीको एकता, हालेलुया है। यहाँ के भनेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दाह्रीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। आमेन। एकतामा बग्ने अभिषेक चाहिँ कस्तो खालको अभिषेक हो? त्यो चाहिँ बगेर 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 सबैलाई भिजाउँछ। हालेलुया है। बगेर अभिषेकले भिजाउँछ अनि एकतामा जोड्छ। हालेलुया। अनि यहाँनिर 3 पदमा त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। हालेलुया। जहाँनिर हामी एकतामा भएर परमेश्वरको महिमा गर्छौँ नि, वाद विवाद र फोस्टो घमण्ड नगरिकन एकतामा एकअर्कालाई क्षमा गरेर मेलमिलापमा रहेर जिउँदो परमेश्वरको आराधना गर्छौँ भने परमेश्वरले त्यहाँ आशिष खनाउनुहुन्छ। हालेलुया। यो हेरिसबर्गमा परमेश्वरले आशिष खनाउनु भएको छ। आमेन। है, तपाईँहरू है अति आशिषित आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ। तपाईँहरूलाई देख्दै गर्दाखेरि मेरो हृदय यति धेरै गदगद, यति धेरै आशिषित मैले महसुसहरू गरिरहेको छु। मैले प्रार्थना गरिरहेको थिएँ, म यहाँ आउनुको लागि धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै परिस्थिति र चुनौतीहरूलाई मैले बिहोर्दै थिएँ यो महिनाभरि नै। है, आज बाधाहरू दुष्टले धेरै ल्याएको थियो। सबैभन्दा पहिले नै त्यसले है पेन्डेमिक ल्याएर हामीलाई बाधा दियो, भेट हुन दिएको थिएन। तर पनि परमेश्वरले त्यस्तो किल्लाहरूलाई सबै तोडिदिनु भयो होइन। अनि आउनुको लागि तयारी हुँदै थियौँ, हाम्रो आफन्तहरूमा कसैको मृत्यु पनि भयो है। अनि त्यहाँ पुग्नुपर्ने, हामी त्यहाँ पुग्नुपर्ने। अनि त्यतिखेर मेरो श्रीमानको हस्पिटलको एपोइन्टमेन्ट पनि थियो। कतिवटा कुरालाई सामना गर्नुपर्ने होइन। परमेश्वरसँग प्रार्थना गरेँ, परमेश्वर तपाईँ त्यो कलवारी क्रुसमा जाने बेलामा तपाईँले कहिले पनि म त्यहाँ जाँदिनँ भन्नु भएन, मलाई त त्यस्तो ठाउँमा तपाईँले लानुभएको होइन, तपाईँको जिउँदो वचन बोल्नुको लागि लाँदै हुनुहुन्छ। यो सबै बाधाहरू चाहिँ तपाईँ येशूको नाउँमा म रद्द गर्छु भनेर मैले प्रार्थना गरिरहेको थिएँ। परमेश्वरले छुटकारा दिनुभयो। आज तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएर बाँड्ने अवसर मिलेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हुन्छ, हामी वचनमा जानेछौँ। वचनको प्रार्थना अघि नै भइसकेको छ। आजको वचनको थिम हजुरहरूलाई जानकारी छ होइन। परमेश्वरलाई चाहिँ हामीले आत्मामा अनि सत्यतामा पुज्नु है। हामी को हौँ? परमेश्वरका आराधकहरू हौँ होइन। पुरानो समयमा हेर्छौँ भने मानिसहरूले हामीलाई पनि सोच्दा हुन्छ एकचोटि, हामी पनि जम्मैमा क्रिस्चियन भएर परमेश्वरलाई हाम्रो आत्मा र सत्यतामा पुज्दै आएका होइनौँ होइन। त हामीलाई थाहा छ, हामीले जब परमेश्वरलाई पाएका थिएनौँ त्यो समयमा हामी पनि डाँडा खोला अनि विभिन्न ठाउँमा गएर देउराली खन्ज्याङहरूमा ईश्वर खोज्दै हिँड्ने मान्छेहरू थियौँ होइन। तर जब परमेश्वरलाई पायौँ तब हामीले आत्मा र सत्यतामा परमेश्वरलाई खोज्न जानेको छौँ। अनि जब हामी है यूहन्ना 4 अध्यायलाई पढ्छौँ भने यूहन्ना 4 अध्यायमा सामरी स्त्रीसँग जब येशू ख्रीष्टको भेट भयो अनि त्यो समयमा है उहाँहरू बातचित गर्दै जाने क्रममा त्यो सामरी स्त्रीले आराधनाको विषयमा येशू ख्रीष्टसँग कुरा गरेको हामी पाउँछौँ। तपाईँले 19 र 20 पदमा 4 को हेर्नुभयो भने त्यहाँनिर छ होइन। अनि येशू ख्रीष्टले के भन्नुभयो? ए नारी, तिमीले मलाई विश्वास गर, तिमीहरू जुन आराधना अहिले गर्दैछौ त्यो जान्दैनौ है, जुन आराधना हामी गर्छौँ त्यो जान्दछौँ, तर बेला आइरहेको छ, त्यो बेला अहिले हो। सच्चा आराधकहरूले चाहिँ पितालाई आत्मा अनि सत्यतामा पुज्नेछन्। हालेलुया है। सच्चा आराधकहरूले चाहिँ पितालाई कहाँ पुज्ने रहेछन्? आत्मा अनि सत्यताबाट। हामी सबैजना परमेश्वरले चुन्नु भएको वंशहरू, राजकीय पुजारीगिरीहरू, पवित्र जाति, परमेश्वरका निजी प्रजाहरू हौँ। कारण किन? परमेश्वरको आराधना गर्न परमप्रभुले आज हामीलाई बोलाउनु भएको छ। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ, किनकि हाम्रो परमेश्वरले पुरानो समयमा हेर्छौँ भने पुजारीहरू जो पवित्र छ, जो सिद्ध छ, अनि त्यो व्यक्ति मात्रै पवित्र स्थानभित्र प्रवेश गरेर उसले पूजा गर्थ्यो। त्यही पनि कम्बरमा डोरी बाँधेर, घन्टी बाँधेर है। यदि ऊ अपवित्रतामा भित्र गएको छ भने उसलाई तानेर बाहिर निकाल्नु पर्थ्यो, त्यहीखेर मर्थ्यो। अनि येशू ख्रीष्ट जब आउनुभयो, उहाँले हाम्रो पापको मोलहरू चुकाउनु भयो। अनि उहाँले चाहिँ के गर्नुभयो? त्यो मन्दिरको पर्दा जुन बन्द थियो, त्यो बन्द पर्दालाई चाहिँ उहाँले दुई भाग बनाइदिनु भयो।
अनि आज तपाईँ र मैले चाहिँ सिधै प्रवेश गरेर परमेश्वरको महिमा गर्न पाएका छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले यहाँनिर अघि मैले पढ्दै भन्दै थिएँ है, यूहन्ना 4:21मा येशू ख्रीष्टले भनेको कुरा, येशूले भन्नुभयो, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ है, न त त्यो डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। पिताको आराधना चाहिँ गर्ने बेला अब आउँदैछ, त्यो ठाउँमा तिमीहरूले गर्नेछौ। येशू ख्रीष्टले त्यो सामरी स्त्रीको आँखा खोलिदिइराख्नु भएको थियो। अनि यहाँनिर 22ले भन्छ, तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ है। अनि आत्माबाट परमेश्वरलाई आराधना गर्नको लागि चाहिँ हामीले परमेश्वरलाई चिनेको हुनुपर्छ, अनि मात्र हामीले आत्माबाट परमेश्वरलाई चिन्न सक्छौँ। अनि यहाँ पनि हामी हेर्छौँ भने, तर बेला आइरहेको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आज तपाईँ र हाम्रो बिचमा परमेश्वरले साँचो आराधकहरू यो दिनहरूमा पनि खोलिराख्नु भएको छ है, खोजिराख्नु भएको छ। आज हामी है परमेश्वरले चुन्नुभएका भक्तजनहरू हौँ, अनि उहाँको नाउँ अनुसारको आराधना तपाईँ र मैले उहाँलाई चढाउनु पर्दछ। साँचो आराधक परमेश्वरले तपाईँ र मेरो जीवनबाट माग गर्नुभएको छ है। आज यो दिनहरूमा हामी हेर्छौँ भने विशेष म कतिवटा प्रोग्रामहरू हेरिरहेको हुन्छु सेवकाईको विषयमा। मान्छेहरू एउटा है नाच्ने गाउने कुरामा मात्रै परमेश्वरको आराधनालाई सीमित गरेको कुराहरू हामी देख्छौँ। तर हामी नाच्नुपर्छ, प्रभुको नाममा गाउनुपर्छ, उफ्रिनुपर्छ, प्रभुलाई आदर गर्नुपर्छ, तर आत्मामा सत्यतामा परमेश्वरको आराधना हामीले गर्नुपर्छ। प्रभुले त्यही कुराहरू हामीसँग माग्नु भएको छ। साँचो आराधक, साँचो आराधना, आत्मा अनि सत्यतामा उहाँलाई पुज्ने मान्छे होइन। अनि यहाँनिर 24 पदमा, किनकि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। दोहोरिएको छ है, यो कुराहरू महत्त्वपूर्ण हुन्छ, दोहोरिएको कुराहरू चाहिँ। अनि हामी यहाँनिर अलिक मुनि हेर्छौँ भने मैले भजन सङ्ग्रहको पुस्तक 29 को 1 र 2 मा है यसरी यहाँनिर मैले ल्याएको छु। हे परमेश्वर त बलिष्ठ हो, परमप्रभु कै गुणावाद गर, परमेश्वरलाई महिमा र शक्तिको श्रेय देऊ। हालेलुया है। परमेश्वरका बलिष्ठ हो है, परमेश्वरको आराधकहरू भन्न खोजेको। यहाँनिर परमप्रभुकै गुणावाद गर। परमप्रभुले तपाईँ र मेरो जीवनमा कति ठुलो ठुलो काम गर्नुभएको छ। हामी कस्तो कस्तो ठाउँबाट परमेश्वरले उठाएर परमेश्वरको राज्यमा हामीलाई ल्याउनु भएको छ। उहाँले त्यत्तिकै ल्याउनु भएको छैन। येशू ख्रीष्टको जीवनीलाई हामी हेर्छौँ भने उहाँ हाम्रो लागि मर्न पनि पछि हट्नु भएको छैन। यति धेरै दुःख कष्टहरू गरेर तपाईँ र मलाई परमेश्वरको राज्यमा ल्याउनको लागि उहाँले है यति धेरै कष्टहरू उठाउनु भएको छ। यसै कारणले गर्दा जसले परमप्रभुलाई आदर गर्छ, सम्मान गर्छ, परमप्रभुको उपस्थितिमा आउँछ, त्यो व्यक्तिले चाहिँ के भनेको छ? हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुको गुणावाद गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। दुईले परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। हालेलुया। हामी चाहिँ परमप्रभु परमेश्वरको पवित्रताले सुशोभित भएर परमप्रभुको उपस्थितिमा आएर उहाँलाई हामी दण्डवत गर्नुपर्छ। हामी भजन सङ्ग्रह 95 मा है त्यसको 6 पदमा त्यहाँ लेखिएको छ कि आऊ दण्डवत गरौँ र निहुराउँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु हामी के गरौँ, घुँडा टेकौँ। अनि यहाँ के भनेको छ, उहाँको नाउँलाई सुहाउँदो पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। हालेलुया। पवित्रताले सुशोभित भएर हामीले हामीभित्र भएको नराम्रो नकारात्मक कुराहरूलाई हाम्रो जीवनबाट हटाउनुपर्छ। हामी यदि पुजारी हौँ, आराधकहरू हौँ भने हामीभित्र दुष्टतालाई बास गर्न दिनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1, 2, 3 पदलाई हामी पढ्छौँ भने त्यहाँ लेखिएको छ, त्यो मानिस धन्य हो जो दुष्टहरूको बैठकमा बस्दैन है, गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन।
त्यो मान्छे, त्यो व्यक्ति चाहिँ परमप्रभुको उपस्थितिमा र है उहाँको वचनमा रात दिन ध्यान गर्छ भनेर लेखिएको छ। अनि आज तपाईँ र म चाहिँ परमप्रभुले चुन्नुभएका व्यक्तिहरू हौँ। हामीले यहाँनिर यशायाह 66:1 हेर्छौँ भने परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदन हो, मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? हालेलुया। परमप्रभुले तपाईँ र ममा खोज्दै गरेको कुरा है, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदन हो, मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? है, परमेश्वरको लागि बनाउने भवन चाहिँ कहाँ छ त भन्ने है। हामीलाई यहाँनिर अर्को तपाईँले निकाल्न सक्नुहुन्छ, पहिलो कोरिन्थी 3:16-17 यसरी लेखिएको छ। पावलले भनेका छन् कोरिन्थीको मण्डलीहरूलाई, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? परमप्रभुले चाहिँ मेरो भवन कहाँ छ है भन्दै हुनुहुन्थ्यो। पावलले चाहिँ यहाँनिर उहाँको मण्डलीलाई भन्दै हुनुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। हालेलुया। है, तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको मन्दिर हो, जो चाहिँ सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ र म भित्र वास गर्नुहुन्छ। हालेलुया। सारा ब्रह्माण्डका मालिक परमेश्वरले चाहिँ तपाईँ र म भित्र वास गर्न चाहनु भएको छ अनि तपाईँ र मलाई उहाँले चुन्नु भएको छ, होइन? अनि यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ। हालेलुया। है, परमेश्वरको मन्दिर पवित्र हुन्छ। कुनै पनि अपवित्र ठाउँमा संसारमा पनि हामी हेर्छौँ भने मान्छेहरू पूजा गर्न जाँदैनन्, उनीहरूले पूजा गर्ने ठाउँ पनि एउटा सफा पवित्र राख्छन्। तर तपाईँ र म त त्योभन्दा बढ्ता महान परमेश्वरको आराधकहरू हौँ। अनि हाम्रो हृदय चाहिँ सधैँ पवित्रतामा राख्नुपर्छ। यदि हामीले उहाँको मन्दिरलाई नष्ट गर्छौँ, नराम्रो कुराहरू राखेर, बहिर्भावको कुराहरूलाई राखेर अपवित्र पार्छौँ भने परमेश्वरले हामीलाई नष्ट पार्नुहुन्छ। हालेलुया। उहाँको मन्दिर चाहिँ सधैँ तपाईँ र मैले पवित्र राख्ने कोसिस गर्नुपर्छ। हामीलाई शिक्षा धेरै छ बाइबलमा, तिम्रो मुखबाट नराम्रो कुरा ननिक्लियोस्, अरूलाई गालीको सट्टा आशीर्वाद देऊ, है, तिमीलाई सताउनेहरूको लागि प्रार्थना गरिदेऊ, तिम्रो विरोधमा झुटो बोल्नेहरूको लागि तिमीले प्रार्थना गर। नसराप भन्नुभएको छ है। हामी परमेश्वरको है आराधना गर्ने मान्छेको मुखबाट र हृदयबाट नराम्रो कुराहरू कहिले पनि निकाल्नु हुँदैन। हामीले एउटा कुरा याद गर्नुपर्छ, म को हुँ है। हामी चाहिँ जीवित परमेश्वरको मन्दिरहरू हौँ, जो चाहिँ हामीभित्र बास गर्नुहुन्छ। हामी अहिले है हाम्रो परमेश्वरकै स्वरूपमा सृष्टि भएका मानिसहरूलाई हामी नराम्रो सोच्छौँ, नराम्रो भन्छौँ, अनि त्यही मुख लिएर गएर परमेश्वरलाई आराधना गर्छौँ भने के त्यो आराधना चाहिँ ग्रहणयोग्य हुन्छ? हुँदैन नि, होइन? त्यसै कारणले गर्दा हाम्रो हृदय चाहिँ परमेश्वरको मन्दिर हो अनि यसलाई चाहिँ हामीले सधैँ पवित्र राख्नुपर्छ भनेको छ। यहाँनिर तपाईँले त्यसकै पहिलो कोरिन्थी 6:19 र 20 पदमा पनि यही कुरा लेखिएको छ, हामी हेर्नेछौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ है। त्यो गिफ्ट चाहिँ, त्यो पवित्र आत्मा चाहिँ कहाँबाट पाएको रहेछ? परमेश्वरले तपाईँ र मलाई एउटा गिफ्टको रूपमा दिनुभएको छ। उहाँले तपाईँ र मलाई एउटा घर, उहाँ बस्ने मन्दिर चुन्नु भएको छ। अनि उहाँ चाहिँ तपाईँ र म भित्र बास गर्नको लागि उहाँले चाहिँ भन्नुभएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? यहाँ क्वेसन मार्क छ, के तिमीलाई थाहा छैन? कतिचोटि हामी बिर्सिन्छौँ जब चर्चबाट बाहिर निस्किन्छौँ। मैले कसैले भनेको सुनेको है, मेरो आँखाले देखेको छु होइन, जब चर्चबाट बाहिर निस्केर गाडीमा नपुगिकन श्रीमान श्रीमती फाइट गर्छन् अरे है। अनि त्यस्तो चाहिँ हामी एउटा मन्दिर भएर हामीले कहिले त्यसो गर्नु हुँदैन। हामी आराधना गर्छौँ, रुन्छौँ, चिच्याउँछौँ, अनि बाहिर निक्लिने बित्तिकै श्रीमानलाई गाली गर्छौँ, श्रीमतीलाई गाली गर्छौँ भने त्यो मन्दिरमा परमेश्वर बस्नुहुन्छ होला त? कहिले बस्नु हुँदैन। तर तपाईँ र म जो परमेश्वरको मन्दिर छ त्यसलाई हामीले सधैँ पवित्र राख्नुपर्छ। यहाँ के भनेको छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। हालेलुया। परमेश्वरले हामीलाई मोल तिरेर किन्नु भएको छ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। पावलले कोरिन्थीको मण्डलीहरूलाई यो कुरा भनिराख्नु भएको छ, तिमीहरू आफै आफ्नो होइनौ, तिमीहरू दाम तिरेर परमेश्वरले तिमीहरूलाई किन्नु भएको छ। यसकारण तिमीहरूले आफ्नो शरीरमा चाहिँ संसारको थोकको महिमा होइन, तर परमेश्वरको महिमा गर भन्नुभएको छ। हालेलुया। हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। एकजना आमाको विषयमा हामी हेर्नेछौँ है। यहाँनिर तपाईँले लुका 2:36 र 37 यहाँ यसरी लेखिएको छ, असेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। हालेलुया। है, आज यो जो हन्ना फनुएलकी छोरी है, उनले विवाह गरेर 7 वर्ष मात्रै आफ्नो श्रीमानसँग बसेर उनी विधवा रहेर चाहिँ उनी चाहिँ 84 वर्ष पुगेकी थिइन्। तिनी आमाले चाहिँ परमेश्वरको मन्दिरलाई छोडिदिएका थिइन्, तर उपवास र प्रार्थना साथ उनी चाहिँ रात दिन परमेश्वरको उपासना गर्दथिन्। आज पनि परमेश्वरले यस्तो खालको आमाहरू खोजिराख्नु भएको छ है। आज हामी थियौँ उहाँको यो हन्नाको ठाउँमा हामी थियौँ भने के गर्थ्यौँ होला, एकचोटि हामी सोचौँ है। 7 वर्ष मात्रै श्रीमानसँग बसेको श्रीमती सायद यदि परमेश्वरको प्रेमलाई नचाखेको भए, परमेश्वर चाहिँ मेरो हृदयमा वास गर्नुहुन्छ भन्ने उसलाई थाहा नभएको भए सायद उनले अर्को विवाह गरेर उनले आफ्नो है घर गर्थिन् होला। तर उनले चाहिँ एउटै कुरा जानेको थिइन्, जो चाहिँ परमेश्वरलाई महिमा गर्न, उपवास बस्न अनि उहाँले चाहिँ परमेश्वरको आदर गर्न जानेको थिइन्। आज हामीले हाम्रो जीवनमा आउने परिस्थितिको बेलामा पनि परमेश्वरको महिमा गर्नबाट हामी टाढा हुनु हुँदैन। कतिचोटि हामी टाढा भई पठाउँछौँ, तर त्यस्तो भएको परमेश्वरले चाहनुहुन्न। हामी परमेश्वरको मन्दिर हौँ। हामी चाहिँ निरन्तर परमेश्वरको आराधना, उपासना, प्रार्थना गरिराख्ने आमाहरू आज पनि परमेश्वरले हाम्रो बिचमा खोजिराख्नु भएको छ है। आज पनि हामी खुरुन्दार लागेर प्रार्थना गर्ने आमा, खुरुन्दार लागेर उपवास बस्ने आमा, खुरुन्दार लागेर अन्तर्विन्ती गर्ने आमाहरूको जरुरत छ हाम्रो परमेश्वरलाई। मण्डलीको लागि आँसु बगाउने आमाको खाँचो छ। हामीले पहिलो पत्रुस 12 अध्यायमा, सरी, मलाई लाग्छ कतिमा हो त्यहाँ लेखिएको छ, पत्रुस जेलखानामा बसेको बेलामा आमाहरूले मण्डलीले प्रार्थना गरिरहेका थिए अनि आमाहरूको आँसु र अनि प्रार्थनाको कारणले गर्दा आज के भयो, पत्रुसको जेलबाट छुटकारा भएको छ, ठुलो ठुलो कामहरू भएको छ है। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरसँगको नजदिकता र परमेश्वरसँगको है घनिष्ठता निरन्तर हामी आमाहरूको जीवनमा भइराख्नु खाँचो छ। हालेलुया। अनि यहाँनिर यशैयाको पुस्तक 43:7 लेखिएको छ, यसरी लेखेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै बनाएर, मैले नै रचेर बनाएँ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई किन सृष्टि गर्नुभयो? उहाँकै प्रतिरूपमा चाहिँ हामीलाई किन सृष्टि गर्नुभयो? उहाँकै महिमाको लागि। हालेलुया। तर आजको यो दिनहरूमा हामीले हेर्छौँ भने संसारमा जिउँदो परमेश्वरलाई छोडेर संसारको कुराहरूलाई है पहिलो स्थान दिइरहेका छन् मानिसहरूले। परमेश्वरले चाहिँ किन बनाउनु भएको थियो? उहाँको महिमाको लागि बनाउनु भएको थियो। तर उहाँको महिमालाई बिर्से। जब है मोशाले त्यो होरेब पर्वतमा 10 आज्ञा लिन गएका थिए, त्यत्रो धेरै सङ्कष्टबाट इजरायलीहरूलाई आज लिएर गए, फर्केर आउँदा के गरिरहेका थिए मान्छेहरूले? बाछा बनाएर पुजिरहेका थिए, होइन? कति धेरै परमेश्वरको हृदय टुटेको छ। उहाँले उत्पत्ति 6 अध्यायमा पनि भन्नुभएको छ, यो मानिसहरूलाई बनाएकोमा मलाई अफसोस लागेको छ। हालेलुया। संसारमा आज त्यस्तो मानिसहरूको बिचमा अब तपाईँ र मैले चाहिँ परमेश्वरको सुसमाचार पुर्याउने, प्रभुको महिमाको काम गर्ने ती मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनुको लागि हामी आमा दिदी बहिनीहरू अगाडि बढ्नुपर्छ। हालेलुया। है, तपाईँ र मेरो जीवनबाट परमेश्वरको ज्योतिहरू चम्किनुपर्छ। हामीलाई दोस्रो पत्रुस 2:12 पदमा होला, त्यहाँ के भनेको छ? अन्य जातिको बिचमा तिमीहरूको चालचलनहरू असल होस् है, जसले तिमीहरूलाई कुकर्मी भन्छन्, तिमीहरूको सुकर्महरू देखुन् अनि परमेश्वरको आगमनको दिनमा तिमीहरूले परमेश्वरको महिमा गरून्। हालेलुया। है, आज तपाईँ र म चाहिँ मानिसहरूको बिचमा परमेश्वरको सुकर्मलाई फैलाउने आमाहरू है, फैलाउने बाबाहरू हुनुपर्दछ। अनि यहाँनिर हामी अलिकति मुनि हेर्छौँ भने रोमीको पुस्तक 12:1 पदमा यसरी लेखिएको छ, पावलले रोमीको मण्डलीलाई यो कुराहरू बताएका छन्। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा समर्पण गर। हालेलुया। है, तपाईँ र मैले जिउँदो बलिको रूपमा परमेश्वरलाई आफैले आफैलाई समर्पण गर्नुपर्छ, किनभने हामी परमेश्वरको भवन भएर परमेश्वरको महिमा गर्नका लागि बोलाइएका मानिसहरू हौँ। हामीले परमेश्वरको कृपालाई ध्यानमा राख्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 1, 2, 3 पदतिर हामीले हेर्छौँ भने त्यहाँनिर दाउदले भनेका छन्, हे मेरो आत्मा परमेश्वरको प्रशंसा गर र उहाँको उपकारहरू तैँले नबिर्से, जसले तेरो पाप क्षमा गर्नुभएको छ, जसले तेरो रोग निको पार्नु भएको छ, जसले तँलाई करुणा र कृपाको मुकुट लगाइदिएको छ, जसले तेरो जीवनलाई सर्वनाशबाट मुक्त गर्नुभएको छ। हालेलुया। परमेश्वरको कृपालाई तपाईँ र मैले ध्यानमा राख्नुपर्छ। परमप्रभुले तपाईँ र मेरो लागि के गर्नुभएको छ है, यो कुराले जब सोच्छौँ नि हामीलाई परमेश्वरलाई धन्यवाद दिने कारणहरू धेरै नै हुन्छ। जब हामी यो कुरालाई निहाल्छौँ भने मलाई चाहिँ जब म आराधनामा उपस्थिति हुन्छु अनि त्यतिखेर म यो कुरा सोध्छु कि प्रभु तपाईँले मेरो लागि कुनै थोक पनि जोगाइराख्ने वस्तु जस्तो सम्झिनु भएन, तपाईँले आफूलाई रित्याउनु भएको छ, कमाराको रूप समान हुनुभएको छ, मलाई जीवन दिनुभयो, तपाईँले मृत्यु रोज्नुभयो। पिता म तपाईँलाई धन्यवाद। मलाई यो शब्दहरू आउँछ जब जब म आराधना गर्छु, प्रभुको उपस्थितिमा आउँछु, किनभने तपाईँले मलाई चुन्नुभएको म तपाईँको मन्दिर हुँ। मलाई सधैँ तपाईँले तपाईँको आराधनाको योग्य बनाएर राख्नुहोस् भनेर यही आराधना म परमेश्वरलाई चढाइरहेको हुन्छु। सायद हजुरहरूले पनि यही कुराहरू नै गरिराख्नु भएको होला, होइन? अनि यहाँनिर रोमीको पुस्तकमा पावलले भनेको कुरालाई मलाई साह्रै मनपर्छ है। यसकारण भाइ हो, यतिखेर अलिकति आमाहरू दिदीबहिनी सम्झौँ होइन, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा समर्पण गर। तपाईँ र मैले आफ्नो जीवनलाई परमेश्वरलाई जिउँदो बलिको रूपमा समर्पण गर्नुपर्छ। परमेश्वरले चाहिँ जिउँदो बलि चाहनुहुन्छ। उहाँ आफै एउटा जिउँदो बलि बनेर हाम्रो बिचमा बलिको थुमा भएर कलवारी क्रुसमा टाँगिनु भएको छ। उहाँले एउटा इक्जाम्पल दिनुभयो हामीलाई है, उहाँलाई हेरेर हामी जिउन सक्छौँ परमेश्वरको लागि। आज हामीले अघि अघिका अग्रजहरूलाई हेर्छौँ भने ख्रिस्टको सुसमाचार यो संसारमा त्यत्तिकै आएर तपाईँ र मैले विश्वास गरेको होइन। जो पावलहरू हुनुहुन्थ्यो, पत्रुसहरू है, धेरैजना अघिका अगमवक्ताहरू जो यस संसारमा एसियामा सुसमाचार पुर्याउनेहरू बलिको रूपमा उनीहरू अर्पित भएर सारा संसारमा सुसमाचार पुर्याएका छन्। हालेलुया। आज परमेश्वरले त्यस्तै व्यक्तिहरू खोजिराख्नु भएको छ, सारा संसारमा गएर मेरो सुसमाचार सुनाइदेऊ भन्नुभएको छ है। सबै सृष्टिले मेरो सुसमाचार सुनेपछि मात्रै अन्त्य हुन्छ भन्नुभएको छ। अब तपाईँ र म चाहिँ उहाँको खेतको खेतालाहरू पनि हौँ है। अब परमेश्वरको वचनले यसो पनि भन्छ कि तिमीहरूको आँखा उठाएर खेतबारीतिर हेर, फसल पाकिसकेको छ, फसलका प्रभुलाई प्रार्थना गर, उहाँको खेतमा चाहिँ खेतालाहरू पठाइदिउन्।
फसल पाकिसकेको छ, अब कटनी गर्ने खेतालाहरू दुर्बल छ। तपाईँ र म चाहिँ परमेश्वरको खेतमा काम गर्नको लागि निर्माण भएका व्यक्तिहरू पनि हौँ। हालेलुया। फसलमा गएर हामीले बटुल्नुपर्छ, फसलहरू परमेश्वरको धनसारमा ल्याउनुपर्छ है। हामी सोच्छौँ रुपियाँ पैसा र भौतिक कुरा मात्रै यो परमेश्वरको लागि समर्पण गर्ने कुरा होइन, हो त्यो पनि हो, तर त्योभन्दा अझै बेसी चाहिँ संसारमा पाकेको फसललाई बटुलेर परमेश्वरको राज्यमा ल्याउने व्यक्ति चाहिँ एकदमै धन्यको हो। हालेलुया। हामीलाई प्रभुले तिमीहरू संसारको ज्योति हो भन्नुभएको छ, डाँडामा बसालेको सहरहरू हो भन्नुभएको छ, होइन? त्यो ज्योति चाहिँ हामीले संसारमा पुर्याउनु पर्छ। अब यशायाहको पुस्तक 60तिर होला, त्यहाँ लेखिएको छ है, उठ प्रकाशमान हो, किनभने तिमीहरूमा चाहिँ परमेश्वरको महिमा उदाएको छ, संसारलाई चाहिँ अन्धकारले भरेको छ है। अब यदि हामी उठ्छौँ भने राजाहरू पनि तिमीहरूको प्रकाशमा आउनेछन् भन्नुभएको छ। अब तपाईँ र म उठ्नुपर्छ, उठ्ने दिनहरू आएको छ, संसारको अन्त आएको छ। संसारमा दिन प्रतिदिन डरलाग्दो परिस्थितिहरूले है संसारलाई ग्रस्त पारेको छ। संसारमा हेर्छु भने लडाइँ झगडा हत्या हिंसाहरू, आज रातहरू बितिसकेको छ, दिन नजिकै आएको छ। हामीले विश्वास गरेको समयमा कति धेरै शान्ति थियो आजभन्दा 30 वर्ष अगाडि है, यति धेरै प्रेम थियो, तर आज त्यो प्रेमहरू सेलाएर गएको छ मानिसहरूमा। परमेश्वरको वचनहरू पुरा भइरहेको छ है। अब के गर्ने त? तपाईँ र म चाहिँ शान्तिको प्रति बनेर हरेक मान्छेलाई शान्तिमा डोराउनुपर्छ। हालेलुया। परमेश्वरको इच्छा यो छ, परमेश्वरको कृपालाई ध्यानमा राखौँ अनि है उहाँको अनुग्रहलाई हामीले मान्ने कामहरू गरौँ। यहाँनिर पहिलो कोरिन्थी 7:1 पनि लेखिएको छ, यसकारण भाइ हो तिमीहरूसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाउँ। हालेलुया। आज संसारमा ख्रिस्टको गवाहीहरू धेरै बिग्रिरहेको छ है। हामी परमेश्वरको जनहरू हौँ भन्छौँ अनि बाहिरको साथीभाइहरूसँग हाम्रो व्यवहारहरू कस्तो छ होइन, आज त्यो चरित्रलाई पनि मानिसले हेरेको हुन्छन्। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा परमेश्वरको है आराधकहरू, परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरीहरू भएको नाताले गर्दा तपाईँ र मलाई चाहिँ परमेश्वरको प्रतिज्ञाहरूलाई हामीले पालन गर्नु अति नै जरुरत छ होइन। यसकारण भयो तिमीहरूसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफूलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाउँ भन्नुभएको छ। अब दिन प्रतिदिन हामी सिद्ध हुनको लागि बढ्दै जानुपर्छ, पवित्रतामा हामी अगाडि बढ्दै जानुपर्छ। मानिसहरूले तपाईँ र मलाई हेरिरहेका हुन्छन्, तपाईँ र मसँग बाइबल छ, हामी बाइबल पढ्छौँ, तर येशूलाई विश्वास नगर्नेहरूले तपाईँ र मलाई पढ्छन्, हामीलाई हेरिरहेका हुन्छन्। हामी कहाँ जान्छौँ, के गर्छौँ, कस्तो बोल्छौँ, के खान्छौँ, हाम्रो सङ्गति कस्तो छ। कोही कोही खेर हाम्रो सभामा है आउनुभएको हुन्छ, आज उहाँहरूले पनि तपाईँ र मेरो चरित्रलाई निहालेको हुन्छ। हामी एउटा परमेश्वरको भक्ति गर्ने परमेश्वरको छोराछोरीहरूको आचरणहरू चाहिँ हामी जहिले पनि सिद्धतातर्फ बढाउँदै लानुपर्छ। हालेलुया। हामी यहाँ पहिलो पत्रुस 2:9 हेर्छौँ भने यहाँ के भनिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। हालेलुया। हामीहरू चाहिँ को रहेछौँ? परमेश्वरले चुन्नु भएको वंश। हामी भजन गाउँछौँ नि, तिमी एउटा बाँचेको मान्छे, तिमी एउटा बाँचेको मान्छे, ख्रीष्टको अनुग्रहले छानिएको हजारौँबाट, छानिएको हजारौँबाट साक्षी देऊ तिमीले। हालेलुया। है, हामी चाहिँ हजारौँको भिडबाट छानिएका मानिसहरू हौँ है। अनि हामीले चाहिँ साक्षी दिनुपर्छ अरूको अगाडि गएर होइन। त्यस कारणले गर्दाखेरि यहाँ मैले पढ्दै थिएँ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया। है, परमेश्वरले संसारमा गर्नुभएको क्रियाहरूलाई घोषणा गर्नका लागि तपाईँ र म चुनिएका छौँ। अब तपाईँ र मैले चाहिँ परमेश्वरको महिमाको काम नै हामी गर्दै जानुपर्दछ। यहाँ अलिकति म दाउदले बोलेको कुराहरू हजुरको बिचमा म बाँड्दैछु। भजन सङ्ग्रह 84:10 हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। है, आज जहाँ हामी अहिले भेला भएका छौँ नि है, हामीले हजार दिन अरू ठाउँमा बिताएको भन्दा के छ? उत्तम छ। हालेलुया। दाउदले यो कुरा अनुभव गरेका छन्। अनि हामी परमेश्वरको है उपस्थितिमा आउनको लागि हामी हिचकिचाउनु हुँदैन, तर जब परमप्रभुको उपस्थितिमा आउँछौँ नि हामी खुसी भएर आउनुपर्छ, सोच विचार असल लिएर आउनुपर्छ। परमेश्वरको भवनमा जाँदा उपदेशक 5:1-2 पदले के भन्छ? होसियारी साथ जाऊ है, भुल गर्दैछन् भनेर मान्छेहरूले जान्दैनन्, तर तिमी चाहिँ परमेश्वरको वचन सुन्न जाऊ। हालेलुया। हामी परमेश्वरको वचन सुन्न आउँदाखेरि पनि होसियारी भएर आउनु पर्दछ। अनि यहाँ दाउदले यो कुरा भनेका छन्। दाउद एउटा यस्तो हृदय भएको मान्छे जो चाहिँ एउटा महान आराधक पनि हुनुहुन्छ होइन। आज उहाँले अनुभव गरेको कुराहरू यहाँ लेखिएको छ। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। हालेलुया। है, परमेश्वरको भवनको एउटा ढोके नै किन नहुनु, दैलो खोलिदिने जय मसीह भन्ने है काम नै हामीले किन नपाउनु, त्यो चाहिँ अरू संसारमा गरेको कामहरूभन्दा चाहिँ उत्तम हुन्छ। हालेलुया। अनि यहाँ भजन सङ्ग्रहकै पुस्तक 146:1 र 2 पदमा भनेको छ, ए मेरो प्राण परमेश्वरको प्रशंसा गर, म जीवनभरि परमेश्वरको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। हालेलुया। है, मेरो परमेश्वरको स्तुति चाहिँ म गाइ नै बस्नेछु। आज दाउदले यो कुराहरू भनेको छ। ए मेरो प्राण, कतिचोटि हाम्रो प्राणले है शिथिल हुन्छ, प्रार्थना गर्नु पनि मन पर्दैन, कतिचोटि प्रार्थना गर्न बस्दा शब्दहरू नै आउँदैन। त्यतिखेर तपाईँले मैले हाम्रो प्राणलाई हामीले पनि भन्नुपर्छ, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँले गरेको उपकारहरू तैँले नबिर्सी। आज तपाईँले मैले भन्नुपर्छ, म जीवनभरि परमेश्वरको प्रशंसा गर्नेछु र म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। है, आज हाम्रो परमेश्वरको स्तुति चाहिँ हाम्रो जीवनभरि हामीले गाइबस्नु पर्दछ। अनि यहाँ भजन सङ्ग्रहकै पुस्तक 113:1-3 सम्ममा पनि यहाँनिर दाउदले भनेका छन्, परमेश्वरको प्रशंसा गर, हे परमप्रभुको सेवाको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, परमप्रभुको नाउँको अहिलेदेखि लिएर सदा सर्वदैसम्म प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमेश्वरको प्रशंसा हुनुपर्दछ। हालेलुया। हामी 2 घन्टा चर्चभित्र बस्दा मात्रै परमेश्वरको प्रशंसा होइन, तर सूर्य उदयदेखि सूर्य अस्ताएसम्म नै हाम्रो परमेश्वरको हामीले प्रशंसा गर्नुपर्दछ। हालेलुया। प्रभु चाहिँ महान हुनुहुन्छ, भलो हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, जसले तपाईँ र मलाई अन्धकारदेखि उदयको ज्योतिमा ल्याउनु भएको छ। उनै परमेश्वरको प्रशंसा चाहिँ सूर्य उदयदेखि सूर्य अस्ताएसम्म उहाँको प्रशंसा गर्नुपर्दछ। है, हामीलाई परमेश्वरको वचनले कति असल र उत्तम कुराहरू सिकाएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। है, परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, हामी बुझ्न सक्दैनौँ। परमेश्वरको कृपालाई हामीले है ध्यानमा राखेर परमेश्वरको प्रशंसा गर्छौँ भने चाहिँ हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय मैले हजुरको बिचमा केही पदहरूद्वारा परमेश्वरको वचनहरू बाँड्नको लागि सफल भएको छु। मैले यति नै पदहरू लिएर आएको थिएँ है। तपाईँहरूको बिचमा मैले पाएको आशिषहरू बाँडेको छु। हामी सबैजना एकछिन उठौँ है, अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी यो वचन अनुसार हामी चाहिँ परमेश्वरको मन्दिर हौँ। हामीले परमेश्वरलाई कस्तो खालको आराधनाहरू हामीले चढाइरहेका छौँ परमप्रभुलाई भनौँ है। हामी आँखा बन्द गर्नेछौँ अनि परमेश्वरलाई हामी आराधना चढाउनेछौँ।
हुन्छ, म एउटा कोरस गाउनेछु अनि त्यस पछाडि हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। Thank you Lord Jesus. Hallelujah, hallelujah, hallelujah. पवित्र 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 परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँको नामको स्तुति अनि प्रशंसा र जय जयकार गर्दै हामी तपाईँको नामको सम्मान गर्छौँ, आदर गर्छौँ प्रभु। हामी तपाईँलाई भक्ति चढाउँदछौँ परमप्रभु परमेश्वर। तपाईँ मेरो राजा, मेरो परमेश्वर, मेरो पिता, मेरो आब्बा प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। ओह हालेलुया, thank you Lord प्रभु। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। हामी सबै हात उठाएर परमेश्वरलाई भन्नेछौँ, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। यो मन्दिरमा राज गर्नुहोस्। यो मन्दिरमा राज गर्नुहोस्। हालेलुया। रिमान्दोरिया रबशा बरा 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 बरा। ओ रिमाशन्दोरिया रबसी कुरी बाशी काया रबसी खारा बाशा प्रभु। इदो बाबा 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 रबशा रा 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 रा। रिका बाबा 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 रबशा रा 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 रिखाया रबसी कुरी बाशा किया रबशा। ओ रिमान्दोरिया बाबा बाबा रबशे। ओ रिखा बाया रबसी कुरी बाशा प्रभु। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। यो मन्दिर तपाईँको बास गर्ने ठाउँ। ओ रिखाबाया नमसी कुरी बाशा प्रभु। रिमाशया नमसी खरा बरा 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 बसा। इराबशा खरा नमसी। ओ रिमाशन्दोरिया नमसी कुरी बाशा खरा बरा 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 बरा। पवित्र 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 परमेश्वर तपाईँलाई महिमा होस् प्रभु। Thank you Jesus प्रभु। तपाईँलाई नै थाहा छ कि म सकिन्न जिउन तपाईँ बिना येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर बाहेक अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्रै हाम्रो प्रभु। ओ हालेलुया। रिमा मामा मारा बशान्दुरिया नमसे कुरी बाशा ओ रिखाबाया नमसे खरा बरा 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 बरा। पवित्र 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 परमेश्वर। ओ परमप्रभु, तपाईँको अभिषेक अभिषेक अभिषेक, तपाईँको शक्ति बगाउनुहोस् प्रभु। ओ तपाईँको आगो पठाउनुहोस् प्रभु, तपाईँको सामर्थ्य। ओ Jesus, hallelujah. Thank you Father God, thank you Holy Spirit. धन्यवाद प्रभु, जुन वचनहरू पढिएको छ तपाईँको वचनले आज हामीलाई साँचो आराधना गर्नु गरेको छ। ओ साँचो आराधना, आत्मा र सत्यता बुझ्ने मानिसहरू तपाईँले तयार गरेको छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद। हालेलुया। महिमा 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 महिमा। Thank you Jesus. किन चुन्यौ प्रभु मलाई, आफैलाई क्रुसमा झुन्ड्या, झल्कन्छन् नयनबाट आँसु, सम्झी प्रेम त्यो अपार। झल्कन्छन् नयनबाट आँसु, सम्झी प्रेम त्यो अपार। थिइन म योग्य प्रभु, पवित्र सन्तान हुने, थिएन ममा त्यो जीवन जो तपाईँको निम्ति चढाउने। थिइन म योग्य प्रभु, पवित्र सन्तान हुने, थिएन ममा त्यो जीवन जो तपाईँको निम्ति चढाउने। ला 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 ला। हो, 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 हो। स्वर्गीय संसारमा दुखीको मूल्य छैन जहाँ, आयो बचाउन प्रभु मलाई, आफ्नो सम्झेर तिमीले मलाई। स्वर्गीय संसारमा दुखीको मूल्य छैन जहाँ, आयो बचाउन प्रभु मलाई, आफ्नो सम्झेर तिमीले मलाई। धन्यवाद जिउँदो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ। अति सामर्थ्यलो परमेश्वर, हामी तपाईँको मन्दिर हुने योग्यता थिएन प्रभु। यस पिता, धन्यवाद, तपाईँले हामीलाई आफैलाई क्रुसमा झुन्ड्याएर संसारमा हामीलाई मोल तिरेर छुटकारा गर्नुभयो परमेश्वर। तपाईँले गर्नुभएका ती महान कार्यको लागि परमेश्वर हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा होस्, प्रशंसा होस्, जय जयकार होस् प्रभु। धन्यवाद। Thank you Jesus, thank you Holy Spirit, thank you Holy Spirit. हुन्छ, हामी सबैजना मग्न रहनेछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँको महान कार्यलाई हामी सम्झिनेछौँ यसकारण। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने परमेश्वर, तपाईँ माथि स्वर्ग हुनुहुन्छ हामी पृथ्वीमा, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउतल। प्रभु, हामी तपाईँको पाउतलमा आएर तपाईँ परमेश्वरलाई हामीले दण्डवत गरिकन तपाईँलाई महिमा दिन। प्रभु तपाईँले यो समय दिनुभयो, धन्यवाद। तपाईँ उचालिनु भएको छ, महिमित हुनुभएको छ प्रभु, धन्यवाद। प्रभु, यो वचनको समय म यति नै राख्छु। प्रभु, मैले कुनै पनि वचन घटाएँ बढाएँ भने परमेश्वर मलाई क्षमा दिनुहोस्। बुझाउन सकिनँ भने पवित्र आत्मा तपाईँ स्वयं आफ्नो छोरीहरूको हृदयभित्र, छोराहरूको हृदयभित्र आफै बात गर्नुहोस्। ओ तपाईँको वचन प्रभु पहिलो यूहन्ना 2:20 पदमा लेखेको छ, तिमीहरूलाई माथिबाटको अभिषेक पाएको छौ। आज तिमीहरूलाई कसैले सिकाइरहने आवश्यकता पर्दैन, माथिबाटको अभिषेकले तिमीहरूलाई आफै सिकाउनेछ भन्नुभएको छ। प्रभु, हामी त्यो वचनलाई दाबी गर्छौँ। प्रत्येक छोराछोरीमा तपाईँको अभिषेक प्रभु हामी बोल्छौँ। वचनको गहिराइतामा डुब्नको लागि पवित्र आत्मालाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै रहल बाँकी समय प्रभुको हातमा राख्दै यो छोटो विनय प्रार्थनालाई आशिष माग्छु जीवित येशूको पवित्र उच्च नाउँमा पिता सुनि ग्रहण गर्नुभएको होस्। आमेन।